आजको खानामा चाहिँ मैले माछा पकाउने सुरु गरेँ हैन। माछा चाहिँ जुनै पनि रोगलाई खान मिल्ने चिज, सी फुड। त्यही कारणले गर्दाखेरि मैले यो चाहिँ पङ्कज माछा पकाउन तयार गर्दैछु। साथीहरू, मैले यहाँ कराई बसाइसकेको छु। अब यसमा तेल हाल्नेछु। पङ्कज माछामा चाहिँ त्यति धेरै चाहिँ बोसो हुँदैन, त्यही कारणले गर्दाखेरि यसमा तेल चाहिँ चाहिने हाल्नुपर्छ अलिक निकै नै। जलकपुरहरूमा चाहिँ त्यसमा चाहिँ अब आफ्नै बोसो हुन्छ, त्यही भएर कम्ती लाउँदा पनि हुन्छ। साथीहरू, तेल खरिसकेको छ। अब यसमा म पाँचफोरन मसाला अलिकति चाहिँ झ्याइँ पार्छु। साथीहरू, यहाँ मैले अदुवा, लसुन, प्याज, टमाटरको पेस्ट, साथै यहाँ जिरा धनियाँको धुलो अनि बेसार मिक्स म यसमा पहिला यसरी हाल्छु हैन। यो चाहिँ अब भुलुक भुलुक उम्लिन्छ हैन। त्यहाँबाट अलिकति म पानी हालेर यसलाई म उमाल्नेछु। यो मसला चाहिँ अलिकति पाकेपछि। साथीहरू, यो मसला चाहिँ पाकिसकेर मैले यसलाई पानी हालेर अब छोपिदिएँ। अब यो मजाले उम्लियोस्। साथीहरू, सुप चाहिँ भुलुक भुलुक उम्लेको सङ्केत भएको छ। अब यसमा म माछा हाल्नेछु है त माथिबाट। साथीहरू, हामी चाहिँ परिवार चाहिँ थोरै छौँ हैन, त्यही भएर ठिक्क पकाइयो। र साथीहरू, यो चाहिँ पातलो खालको रस हुन्छ। यो चाहिँ किनभने अब बिरामी पेट हैन, ग्यास्ट्रिक धेरै जसो अब हामी नेपालीहरूमा छ भन्ने गरिन्छ हैन, प्रायः छ पनि। त्यस कारणले गर्दाखेरि यो धेरै मसला पनि नहालेको हैन, धेरै चिल्लो पनि छैन, ठिक्क सिम्पल हैन। स्वास्थ्यको लागि राम्रो होस्, खाँदा पेट पनि भारी नहोस्, ग्यास नहोस् भन्नको लागि यसरी पकाएको छु। अब यसलाई मजाले उम्लिनको लागि छोडिदिउँ। निकै बेर उमालेपछि यो चाहिँ मजाले पाक्छ र खाना लायक हुन्छ। म छोपेँ है त। साथीहरू, मजाले उम्ले है, तर यो भिडियो बनाउने तर्खरमा नि एउटा यो नुन हाल्न झन्डै बिर्सेछु हो। अन्त नुन, तर नुन त म कम्ती नै खान्छु होइन, नुन कम्ती पछि हाल्दा पनि हुन्छ, यो कुनै उयो त होइन, तर रै पनि झन्डै झन्डै बिर्सिन्छ कि जस्तो भएछ। अब यसरी मजाले यो चाहिँ पाकिसक्यो है। यो चाहिँ निकै बेर पकाएर सुप यति भएको। साथीहरू, यो ठुलो धनियाँ अब म यसमा एड गर्छु। यस्तो दामी, आहा, यस्तो दामी सेन्ट आउँछ कि। साथीहरू, यो चाहिँ खाना तयार भइसक्यो। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् ल। तपाईँहरूले सब्सक्राइब गरिसकेपछि मैले सब्सक्राइब गरेको छु, ब्याक दिनुहोस् भन्नुहोस्, म पनि तपाईँहरूलाई ब्याक अवश्य दिनेछु होइन। साथी बनौँ है त। धन्यवाद, बाई बाई।